बलिदान गरेर आएका छौँ, लाखौँ योद्धाहरूलाई बेपत्ता बनाएर आएका छौँ। अखिल क्रान्तिकारीको तर्फबाट बेनोज अधिकारीहरू, पूर्ण पौडेलहरू आज पनि बेपत्ताको सूचीमा हुनुहुन्छ। राष्ट्रका लागि बलिदान बनेर युवाहरूले आफ्नो जीवनको कुर्बानी गरेर आज ल्याएको गणतन्त्र हो। र आज यो सबै परिवर्तनको पृष्ठभूमिमा नेपाली विद्यार्थी आन्दोलनको ऐतिहासिक योगदान छ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। विद्यार्थी साथीहरू, यो इतिहासलाई नयाँ सन्दर्भ र नयाँ परिवेशमा समृद्ध गर्न, परिष्कृत गर्न, यो इतिहासलाई अझ स्वर्णिम बनाउन, यो इतिहास निर्माणको झन्डालाई अझ तपाईँहरूले शिरोधार गर्नका लागि नवजवान युवा विद्यार्थी मित्रहरूको फेरि पनि नयाँ मेहनत र नयाँ सङ्घर्षको माग आजको शैक्षिक आन्दोलनले गरिरहेको छ। यो सन्दर्भमा तपाईँ निर्वाचित नवजवान युवा विद्यार्थी साथीहरूका अगाडि म तीनवटा दायित्व, आज नेपाली विद्यार्थी आन्दोलन आफ्नो आफ्नो झन्डा बोकिरहेको छ। राजनीति आज नेपाली विद्यार्थीहरूको आन्दोलनका अगाडि तपाईँ नयाँ पुस्ताका अगाडि चुनौतीहरू छन्। आज विज्ञान र प्रविधिको बढ्दो विकास, रोजगारीको सङ्कट, राजनीतिक अस्थिरता, मुलुकमा व्याप्त भ्रष्टाचार लगायतका यिनी सङ्कटहरूको सामना गरेर सुशासन र सामाजिक न्यायका पक्षमा तपाईँहरूले आवाज बुलन्द बनाउनु पर्नेछ, आफ्नै पार्टीहरूलाई खबरदारी गर्नुपर्नेछ र युवा विद्यार्थीहरूको बिचमा रोजगारी, सामाजिक न्यायको प्रत्याभूति, सुशासनको पैरवी गरेर सुशासनको प्रत्याभूति गर्नुपर्ने दायित्व छ। यसका लागि आम विद्यार्थीहरूका बिचमा तपाईँले एउटा सङ्गठनको झन्डा होइन, आज साझा भएर विद्यार्थीहरूको ताकतलाई एकताबद्ध गरेर आज यो मुलुकमा यो मुलुक निर्माणको लागि हामीले योगदान गर्नुपर्नेछ। विद्यार्थी साथीहरू, नेपाली विद्यार्थी आज पारदर्शिता स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तपाईँहरूले हेरिराख्नु भएको छ। आज भ्रष्टाचारको अभ्यास गर्नका लागि सोभियो निर्वाचन भइरहेको छ भनेर अफवाह फैलाइएको छ। तपाईँहरूले नेपाली विद्यार्थी आन्दोलनको इतिहास र गौरवपूर्ण परम्परालाई जोगाउनका लागि आज यो आन्दोलनलाई भ्रष्टाचारले धुवाउन पाइने छैन। कलेजहरूबाट पारदर्शिताको अभ्यास तपाईँहरूले गर्नुपर्नेछ। आज हाम्रो आन्दोलन गौरवपूर्ण आन्दोलन र प्रविधिसँग जोडेर प्रविधिको संयोजन गरेर तपाईँले नवीनता प्रदान गर्नुपर्नेछ। यसका लागि तपाईँहरूले जागरण, सङ्घर्ष र निर्माणको प्रक्रियामा अगाडि बढेर नेपाली विद्यार्थी आन्दोलनलाई न्याय गर्नका लागि तपाईँहरूको काँधमा नयाँ दायित्व आएको छ। यो दायित्व पुरा गर्नका लागि तपाईँ सम्पूर्ण नव जवान युवा विद्यार्थी साथीहरू तयार हुनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। युवा विद्यार्थी साथीहरू, यहाँ प्रदीप दाई र ठाकुर दाई यो कार्यक्रमको मञ्चमा सहभागी हुनुहुन्छ। उहाँ।